हजुर,
धेरै मुख लागे है, म
होइन लाग्नै पर्छ।
मुख लागे।
अब एउटा कुरा यो चरु बाल्नुको लागि नि सबैले खानु त खाने हो, सबैले बचाउने हो अन्न भन्ने।
चरु पोल्ने लागि।
तर महागुरुले के भन्नुभएको छ भने हावाले पनि खानुपर्छ, पानीले पनि खानुपर्छ भनौँ।
कलश थापेर कलशमा पाती राखेर धेरै हुँदैन मलाई
बाबाको पनि खिचिदिनुहुन्छ अरे।
भन्थ्यो भोलि आउने दिनलाई देखेर। त्यति मात्रै।
ल बाबा आउनुहोस्।
हेर्नुहोस्, महागुरु फाल्गुनन्दले संसारलाई फुक्नु भएको छ। यसरी हामी संसारमा एक हुनेछौँ। महागुरु फाल्गुनन्दको जय हो, महागुरु फाल्गुनन्दको जय हो, महागुरु फाल्गुनन्दको जय हो।
मन्दिर जाँदै हुनुहुन्छ उहाँहरू।
मेरो साथी आउनु सक्छ? यहाँ जुत्ता खोल्ने रहेछौँ हामीले। त्यहाँ मात्रै खोल्नु।
यहाँ खोल्नु।
एकदम हो, जुत्ता लानु हुँदैन,
ल आउनुहोस्, मन्दिर परिसर आइपुगेका छौँ हामी।
जुत्ता लानु हुँदैन।
चिसोले भिजायो।
यहाँ चाहिँ सबै जातित्वको लागि सबै बाजा गाजा सबै भित्र राखिएको छ र सारा मानव एक भनेर उहाँले भन्नुभएको छ र सारा मानवको लागि आएको हुँ भन्नुभएको छ। भित्र सबै छ।
अच्छा, यो महागुरु फाल्गुनन्दको कर्मभूमिमा यो मन्दिरमा चाहिँ हामी भ्रमण गरिरहेका छौँ।
लब्रेकुटी मन्दिरमा
हाम्रो गुरुज्यू हुनुहुन्छ,
कति तालाको छ गुरु यो?
जुद्धसिं बाबा आइपुग्नु भएको छ।
ओम सो हुम हुम हुम, ओम सो हुम हुम हुम, ओम सो हुम हुम हुम, ओम सो हुम हुम हुम।
सबै बाजा गाजाहरू यहाँ ढोल दमा पनि देखिँदैछ।
सबै ताना बानाहरू यहाँ छ।
ल यसरी मन्दिर सजाउनु भएको रहेछ उहाँहरूले। यहाँनिर डालो ठुम्से पनि हेर्नुहोस् है हजुर। ल यसरी मन्दिर परिसर घुमिरहेका छौँ।
एक फन्को मात्रै होइन।
अर्को के अरे बाजा थियो नि सब, छैन बाबा?
हुन्छ
त्यति मात्रै हो। नरसिंहका थियो, सानै थियो, छैन अहिले, छ नि नरसिंहका सानै थियो नि।
हजुर। ए त्यो त थिएन पहिले पनि।
ए ल मात्रै छ, ल आवश्यक छ सब।
अब भयो नि बाबा।
आउनु ए ठिक छ, दिएन त ल है, त्यो रोग जाओस् खौलुङ त्यहाँ ल सबैले।
भेटी चढाउनु हुँदैछ मम्मीले यहाँनिर।
भाइ गयो, भाइ गयो, गयो, होस्, अब भाइ गयो,
तपाईँहरूले बोलाउनु हुँदैछ, यहाँ हुनुहुन्छ।
होइन होइन, ठिक छ।
आइदैन
होइन, यो मोजाको फोहोर हुन्छ भनेर बाहिरबाट दर्शन गरे भयो।
हुन्छ
भयो ल ल ल ल
ल यहाँ खिचिदिनु
पूजा गर्नुभयो?
पूजा।
गर्नुभयो? ए ल, ए ल ल, हस् ल।
ऊ बेटी चढाएँ मैले अमाङसँग गुरुहरूसँग।
भयो।
फाल्गुनन्द गुरुलाई साह्रै सम्झिनु भयो।
नि कस्तो छ नि बुझौँ है युवाहरूले।
हजुर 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 हजुर, राम्रो छ एकदम।
ल हाम्रो बुढो बुढो मान्छेहरू हामी वृद्धले बुझ्दैनौँ, युवाले चाहिँ बुझ्नुपर्छ।
हजुर हुन्छ। हजुर। अँ अँ हजुर।
हामी एकै ठाउँ छौँ है। मागुर फाल्नु त मसँग छ है। ल
हुन्छ
ल उहाँसँग बाबा,
कस्तो खुसी लाग्यो, छ्याङ्गाको हुनुहुन्छ युवा। Thank you, thank you.
बाबा उहाँ पनि हुनुहुँदो रहेछ।
ल ल ल खुसी लाग्यो, खुसी लाग्यो युवाहरू।
हजुर
तपाईँहरूको लागि नै मागुरु फाल्नुको कुरा बिग्रिन्छ भने म त घुँडा टेकेको हुँ, घुँडा टेकेको हुँ र म घुँडा टेकेर म उठेको हुँ। ल तब अब हामी बुझौँ कुरा है त। ल ल ल ल नानी, खुसी लाग्यो।
आउँदै गर्नु होला।
फेरि पछि म समय भने आउँछु, म धेरै बिजी छु, म अब बाहिर पनि जान्छु, त यहाँको कुरा नगरिकन म बाहिर लाग्न सक्दिनँ। अनि मसँग छ नि अघि मैले ढुङ्ग्रो बनाएर फुकेँ नि, म चाहिँ हावा हुँ, जहीँ पनि मिल्नु पर्ने छ। महागुरु फाल्गुनन्दको कुरा चाहिँ हावामा मिलाइदिए भनेर चाहिँ मलाई चाहिँ दिनुभएको त्यस्तो। अनि यसो छ। अनि अब यो केही छैन, यो केही छैन, यो केही छैन, यो जादु होइन, यो त्यस्तै हो। महागुरु फाल्नुको त 25 हातको छ, तर मेरो त छोटो मात्रै छ, तर छोटोले पनि म काम गर्दैछु है त। 25 हातको छ, ऊ त्यहाँ राखेको छ। पहिले मसँग त त्यो हरायो, पछि फेरि आउला लिनु। धन्यवाद छ युवाहरूलाई। युवा युवा उठ्नुहोस् युवा, सबैमा कुरा बुझौँ। खुन एक छ, जिब्रो स्वाद एक छ, ईश्वर एक छ, माग एक मात्रै छ, अर्को माग छैन, सत्य एक मात्रै छ। माथि लेखेको छ सत्र बुधे भनेर सत्य एक मात्रै भनेको हो।
ल जाउँ जाउँ माथि।
ल Bye bye. ल हामी लाग्दैछौँ, जाँदैछौँ, अब फर्किँदैछौँ है।
अब फर्किनै लाग्यो, अब गाडीमा चढ्दै हुनुहुन्छ हाम्रो बाबा।
हजुर
खै अरू आउँदैछन्? हामीलाई त तानेको तानेको गरेको जति छिटो माथि लब्रेकुटी पुग्नु नि, त्यो सातताले मुनि राखेको छ, अहिले त्यसको उल्टो अहिले माथि उठेको छ भनेर भन्छ। होइन, हेर्नु जाँदा छिटो जा भनेर भन्छ। अनि कुद्दै कुद्दै पो आइहाल्यो।
म छिर्छु।
श्रीमतीले लिएर हिँडे उसको रोगलाई मैले यहाँदेखि पूर्त गरेर लगेको थिएँ। र यहाँ नौफन्के डाँडा छ, त्यो नौफन्के डाँडाको रहस्य पनि दाहिने र बायाँ हिँड्ने र कुद्ने चाहिँ मेरो मलाई के अरे गर्ने खण्डन गर्ने चाहिँ शिवकुमारी थिए। र म दाहिनेबाट घुमेँ, उता बायाँबाट घुमेँ।
7 फनको यो पाँच थरमा 7 फन्को लाउनु पर्ने वरिपरि घुम्दैछौँ हामी। जुद्धसिं बाबा अगाडि हुनुहुन्छ। यो भर्खर संरचना बन्द रहेछ, पछि राम्रो हुनेवाला छ। यहाँ माथि टपमा पुग्नुपर्ने, हामी एक फन्को पनि घुमिसकेका छैन, यस्तो अवस्था छ हजुर। हो
जय प्रेम।
7 फन्कै घुम्दैछौँ है हामी।
कस्तो फिल भइरहेछ हजुरहरूलाई? वाउ बाबा, हजुरलाई कस्तो फिल भइरहेछ?
एकदम ठिक छ,
ह्याप्पी?
एकदमै।
नौफन्काको अन्तिम चरणमा
के हाम्रो यहाँ मिलिङ भाइ है यहाँनिर
इन्डिङ भयो, इन्डिङ।
हेरौँ है हजुर यहाँनिर ल हजुर खोल्नुभयो। निर्भाणाको दर्शन भयो। पस्नु भित्र भित्र आउनु।
तिन फोनको
यहाँ नौ फन्कै होइन घुम्नु पर्ने,
हो
हेमाङ मलाई सबै आशीर्वाद
नौ फन्कै,
स्वर्गमा, भौतिक स्वर्गमा प्रवेश
दिइबक्स्यो, सबै सरस्वती
नौ फन्कै घुम्नु
भएको आगमन भएको छ ल।
दिइबक्स्यो। हेमाङ यो
बाबा
हो।
सबै कुरा संसारमा पुर्याउन सकौँ।
पूजा मागिरहनु भएको छ है बाबाले, आशिक माग्नु हुँदैछ।
मलाई टोपीभरिको आशिष दिनुहोस् हेमाङ, मलाई टोपीभरिको आशिष दिनुहोस् हेमाङ। माङ धन्यवाद छ माङ, धन्यवाद छ माङ, धन्यवाद छ माङ।
हजुर पनि टोपी खोलेर आशिष माग्नु हो त्यहाँ।
5 मिनट ध्यान गर्नु हो।
यहाँ हामीलाई पनि टोपी।
सूर्य सर यहाँ आउनुहोस्, तपाईँ पनि घुम्नु भएको छ उपर बाबा। यहाँ फोटो खिच्नुहोस्, भिडियोहरू बनाउनुहोस् है। हामी 5 मिनट ध्यान गर्दैछौँ है। ल हुन्छ। यहाँ हामी निर्भाणा आइपुग्यौँ बाबा होइन?
ल हाम्रैबाट गरौँ।
ल
मिलाई बोक्छु र यो नौ फन्के डाँडामा घुमेर आएको छौँ र यो नौ फन्के डाँडाको कुरा नौ ग्रह बिग्रेको दिन हामी यो लोकदेखि हामी उठ्छौँ। त्यसको लागि उहाँ महाफन्दा यो नौ फन्के डाँडा बनाउनु भएको छ। नौ ग्रहलाई शान्ति सधैँ गर्नु भनेको छ र नौ फन्को आज घुमेर यहाँ चाहिँ आशीर्वाद माग्नु आएको हे परम परमात्मा परमेश्वर माग र हामी सरस्वती दिनुहोस्, हामीलाई ज्ञान बुद्धि दिनुहोस्, हामीलाई ज्ञानी बनाउनुहोस्, हामीलाई हात दिनुहोस्, साथ दिनुहोस्, संसारमा सबै हजुरको कुरा पुर्याउन सकौँ। हे माघ उर्फान्द हजुरको धन्यवाद छ, हजुर धन्यवाद छ, धन्यवाद छ। हे माङ, हे परम परमात्मा, हे परमेश्वर, देख्दै नदेखिने, भेट्दै नभेटिने, हजुर देखिने नबाँचिने हजुर हामीसँगै हुनुहुन्छ। हजुरको जय जयकार होस्, हजुरको जय जयकार होस्, हजुरको जय जयकार होस्। सेवाङी जय प्रेम।
जय प्रेम जय
दिनलाई देखेर हेर्दैछु बानी सम्झेर आयौ कि कतै भनेर। हे माङ धन्यवाद छ, माङ धन्यवाद छ। हजुरको आशीर्वादले हामी संसारमा पुगेका छौँ। अझै राम्रो होस्, अझै राम्रो गर्नु सकौँ, हामीले ज्ञान बन्न सकौँ। र काबेली खोलाको रातो प्रतीक चाहिँ लडाइँ झगडा नगर्नु भनेको हो, तर उहाँहरूले चाहिँ बुझेको छैनन्, हामी त बुझेर लागेको छौँ। हे परम परमात्मा परमेश्वर माङ, हामीलाई चाहिँ अब सबै शक्ति दिनुहोस्, शक्ति दिनुहोस्, असल बनाउनुहोस्, असल बनाउनुहोस्, असल बनाउनुहोस्। हे माङ असल बनाउनुहोस्, असल बनाउनुहोस्। ल जय प्रेम।
जय प्रेम,
हाम्रो पत्रकारज्यूलाई, महासचिवज्यूलाई, हाम्रो ड्राइभरज्यूलाई, अनि मेरो मालती भदैनी, अनि मसँग आउने मेरा प्यारा कान्छा छोरा, अर्को हाम्रो बलबहादुर बाबा बाहिर हुनुहुन्छ।
जय प्रेम।
हामी सबै डुल्यौँ, यहाँको आशीर्वाद हामी लग्यौँ, लु जाउँ।
भन्थ्यो नि बारम्बार। हामी सिलौटी लप्रेकोटी एरियाको बिचमा पर्ने नौफन्केलाई बिट मार्दैछौँ। हाम्रो जुद्धसिं बाबा ध्यानमा हुनुहुन्छ, कुमार चामलिङ साहब पुरा भिडियो खिचिरहनु भएको छ है।
सेवा भएको छ है।
हो
हामी त एक राउन्ड ढिलो पो हुनेछ।
हो, फुलै फुलको स्वागत छ बाबा, फुलै फुलको स्वागत।
हजुर एकदम अब अन्तिम चरणमा आइपुग्यो।
हजुर नौफनको अघि जाँदा पनि हामीले यसरी नै गयौँ र फर्किँदा पनि यसरी नै फर्किरहेछौँ हामी। विशेष गरेर नौफनको अब अन्तिम चरणमा बिट मार्दैछौँ हामी। उहाँहरूले सक्नु भएको छ,
हाम्रो एक स्टेप छ,
एक स्टेप हो।
आइहाल्नु होला।
ल अब यो चाहिँ अलि अप्ठ्यारो रहेछ,
सङ्कल्प हाँसेर नभनौँ है।
हामी दौडेर अन्तिम चाहिँ जोसका साथमा हिँड्दैछौँ।
महागुरु फालुनन्दको जय हो, महागुरु फालुनन्दको जय हो, महागुरु फालुनन्दको जय हो, उनी परमात्मा परमेश्वरको जय हो, परम परमात्मा परमेश्वरको जय हो, परम परमात्मा परमेश्वरको जय हो।
ओह कस्तो भयो हजुर,
भन्थ्यौ नि
एकदम ह्याप्पी ह्याप्पी।
खुसी? ल लङ छ।
भोलि आउने दिनलाई देखेर हेर्दैछु सम्झेर आयौ कि कतै भनेर। धन्यवाद छ हजुरलाई, धन्यवाद छ। हामी सबै कुरा एक बनाइबक्स्यो। महागुरु फालुन्द भन्नुहुन्छ सारा मानवका लागि म एक आएको हुँ भन्नुहुन्छ, तर अहिले सेतो र रातोको प्रतीकमा मान्छेहरू लडाइँ गरिरहेका छन्। हे माङ, हे परम परमात्मा परमेश्वर, यो सबै कुरा मिलोस्, सबै कुरा मिलोस्, मिलोस्। किन रातो प्रतीकमा मान्छे नमिलेको? महागुरु फालुन्दले झगडा नगर्नु र तिमीहरू झगडा नगरिकन मिल्नु, असल बन्नु भनेर भन्नु भएर काबिली खोलामा रातो प्रतीक बगाउनु भएको छ।
अब हिँड्नु हामी लाग्यौँ कि
किन अहिले रातो र सेतोमा झगडा छ?
अब हिँड्न आँट्यौँ है हामी त्यहाँबाट।
त्यो सबै परम परमात्मा हजुरले मिलाई बक्सियोस्, मिलाई बक्सियोस्, हे माङ मिलाई बक्सियोस्।
ल हामी अब फर्किँदैछौँ है।
युएनमा पुगिसकेका छौँ र लडाइँ गर्ने अर्को युएनएन छ भने अर्को चाहिँ यो लडाइँ झगडा गर्ने पनि सबै कुरा अन्त गरेर आउनु भइसकेको छ र हामी एक हौँ, एक हौँ, एक हौँ, एक हौँ, एक हौँ। घरमा लाने यो घरमा राखेन, राख्ने हाम्रो। अनि महागुरु फान्दाको कुरा ल
यहाँ पनि म प्रार्थना गर्दैछु।
ए खाइसु, ए खाइसु ल।
ल डल्लै गरी देखेँ ल ल है। अब जय गुरु जय, जय गुरु जय, महागुरु फाल्गुनन्द जय गुरु जय, सालपा हिमालको आयु देऊ, ईश्वरकै कुरा गरिदेऊ, जय गुरु जय, जय गुरु जय, महागुरु फाल्गुनन्द
जय गुरु गुरु नन्द जय गुरु जय पाइमा आइदेऊ हिमालको गुरु जय जय गुरु जय गुरु फागु नन्द जय गुरु जय
जय गुरु जय, जय गुरु जय, सेवामी जय प्रेम।
गुरु जय स्याङमी जय प्रेम।
ल हामी लागु ढिलो भयो।
फोटो खिचौँ न एउटा।